पूर्व राजा ज्ञानेन्द्र शाह हप्ता दिनभन्दा बढी समयदेखि नगरकोटमा छन्। पूर्व राजा निकट स्रोतहरूका अनुसार उनी वैशाख 15 गते त्यहाँ गएका हुन्। उनी नगरकोटमा रहेको सोल्टी वेस्ट इन रिसोर्टमा बसिरहेको पूर्व राजा निकट स्रोतहरू भन्छन्, जहाँबाट उनले राजावादीहरूसँग तारान्तार भेट गरिरहेका छन्, जसको परिणाम राजावादीहरूको आन्दोलन घोषणा सभामा पनि देखियो। कुनै बेला नवराज सुवेदीलाई नेतृत्व स्वीकार गर्न सकिँदैन, नेतृत्व कहाँ स्वीकार गर्छौं भन्दै हिचकिचाउने र मुख बङ्ग्याउनेहरू अहिले त्यही नवराज सुवेदीको छातामुनि एकत्रित भएर आन्दोलनमा उत्रिन्छौं भनिरहेका छन्। उनीहरू राजावादी अब सबै एक ठाउँमा भएको सन्देश दिँदै आन्दोलनका कार्यक्रम घोषणा पनि गरिसकेका छन्। जेठ 15 देखि आन्दोलनको सुरुवात हुने भनेका छन्। आखिर काठमाडौँ छाडेर नगरकोटमा पूर्व राजा ज्ञानेन्द्र शाह के गरिरहेका छन्? 10 दिन लामो त्यहाँको बसाइमा के के घटनाक्रम भए त? आउनुहोस् विस्तृतमा यो रिपोर्टबाट थाहा पाऊँ।
पूर्व राजा ज्ञानेन्द्र शाह अहिले काठमाडौँमा छैनन्। उनी करिब 1.5 हप्तादेखि नगरकोट काभ्रे आउजाउ गरिरहेका छन्। उनले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापासहित राजावादी शीर्ष नेताहरूसँग भेट नगरकोटमै गरेका थिए। यस्तै दोस्रो तहका राजावादी नेताहरू राजेन्द्र गुरुङ, शरदराज पाठक, प्रेम बलायर, निरञ्जन थापा, निराजन बम लगायतसँग पनि भेटेका छन्। भेटमा मूलतः राजावादी आन्दोलनका विषयमा कुराकानी भएको बताइन्छ। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले पूर्व राजा र कमल थापा बीच केही दिनअघि नगरकोटमा भेट भएको पुष्टि गरे। उनले भेटमा समसामयिक विषयमा कुरा भए पनि थप भने खुलाउन चाहेनन्। तर अन्य स्रोतले पूर्व राजाले राजावादी आन्दोलनकै विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छन्। सो छलफलमा उनले सबै राजावादी समूहलाई नवराज सुवेदी नेतृत्वको आन्दोलनमा गोलबद्ध हुन आग्रह समेत गरेको बताइन्छ। यसअघि आफू सुवेदी नेतृत्वको समितिमा नरहेको घोषणा गरेका राप्रपा अध्यक्ष लिङ्देनले समेत उनको नेतृत्व स्वीकारेका छन्। पूर्व राजाकै सक्रियतामा सबै एकै ठाउँमा आउने परिस्थिति बनेसँगै बिहिबार नै पत्रकार सम्मेलन गरेर राजावादी समूहले राज संस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिको संयोजकमा आगामी ज्येष्ठ 15 देखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको छ। जुन कार्यक्रममा लिङ्देन थापासहित राजावादी समूहका सबै हस्तीहरू सहभागी थिए। पूर्व राजा केही समय नगरकोटमै रहने बताइएको छ। पूर्व राजाका एक सहयोगीले भने उहाँ केही दिन नगरकोटमै बस्नुहुन्छ। उहाँ कहिले कता कहिले कता गइरहनुहुन्छ। नगरकोटमा बस्नुभएको परिवार सहित नै हो, अरू धेरै थाहा भएन। हिजो मात्रै उनी काभ्रेमा रहेको हिमानी ट्रस्ट जग्गा भएको स्थानमा पनि पुगेका थिए भन्ने सुनिन्छ। राजावादी शक्तिहरूले राजसंस्था पुनर्स्थापनाका लागि अनिश्चितकालीन संयुक्त जनआन्दोलनको घोषणा गरेका छन्। आगामी ज्येष्ठ 15 गतेबाट जनआन्दोलन सुरु गर्ने तथा राजसंस्था र हिन्दू राष्ट्र स्थापन नभएसम्म नटुङ्गिने उनीहरूको निर्णय छ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले एक कार्यक्रम गरी संयुक्त आन्दोलनको घोषणा गरेको हो। यो आन्दोलनमा राप्रपा र राप्रपा नेपाल सहित अन्य राजावादी शक्तिहरू पनि सामेल रहनेछन्। यो आन्दोलनमा बाह्य शक्तिहरूको संलग्नता नरहने सुवेदीले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। ज्येष्ठ 15 गतेदेखि देशका विभिन्न भागहरूमा स्वस्फूर्त जुलुस, धरना लगायत जनप्रदर्शनहरू गर्ने उनले अपील गरेका छन्। आन्दोलनलाई सफल तुल्याउन प्रत्येक जिल्ला, पालिका तथा वडाहरूमा संयुक्त जनआन्दोलन समिति गठन गर्न उनको प्रस्ताव छ। यो आन्दोलन नेपाली जनताका लागि नेपाली जनताद्वारा गरिने नेपाली जनताको राष्ट्रवादी आन्दोलन हुनेछ, विज्ञप्तिमा भनिएको छ। राजावादीले संवैधानिक राज संस्था सहितको प्रजातन्त्र स्थापना, सनातन हिन्दू राष्ट्रको स्थापना र संघीयता खारेजीका तीन प्रतिबद्धता व्यक्त गरेका छन्। नगरकोटमा पूर्व राजा ज्ञानेन्द्र शाहको लगातार उपस्थिति र राजावादी नेताहरूसँगको गोप्य भेटघाटलाई हेर्दा राजावादी आन्दोलनलाई एक निर्णायक मोड दिन सक्ने परिस्थिति देखिएको छ। लामो समयदेखि फुटेका राजावादी समूहहरूलाई एकै मोर्चामा ल्याउने प्रयासमा पूर्व राजाको सक्रियता निर्णायक बनेको देखिन्छ। अझ नवराज सुवेदी नेतृत्वको आन्दोलनलाई सबैले स्वीकार गरी संयुक्त जनआन्दोलनको घोषणा हुनु पूर्व राजाकै पहलको परिमाण मानिएको छ। नगरकोटको बसाइलाई पूर्व राजाले रणनीतिक थलो बनाई सबै पक्षसँग अन्तर्क्रिया र छलफल जारी राखेको विश्वास स्रोतहरूले जनाएका छन्। ज्येष्ठ 15 गतेदेखि सुरु हुने भनिएको अनिश्चितकालीन आन्दोलन, राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र र संघीयता खारेजको एजेन्डा बोकेर अघि बढ्दै गर्दा यसको प्रभाव, सहभागिता र सरकारले लिने रणनीतिले नेपालको आगामी राजनीतिक स्थायित्वमा गहिरो असर पार्ने देखिन्छ। अब आन्दोलन कति सशक्त हुन्छ, जनसमर्थन कतिको जोड्छ र सत्तापक्ष तथा प्रतिपक्षले कस्तो भूमिका खेल्छन् भन्ने विषयले निकट भविष्यको नेपाली राजनीतिमा ठूलो मोड ल्याउने देखिन्छ। नगरकोटमै रहेर पूर्व राजा ज्ञानेन्द्र शाहले चलाइरहेको रणनीति, एकताको प्रयास र आन्दोलन पूर्वको तयारीले राजावादी आन्दोलनलाई यो पटक निर्णायक मोड दिन सक्ने सम्भावना प्रबल देखिएको छ।
देशभरि राजतन्त्र पुनर्स्थापनाको पक्षमा आवाज उठाउने समूहले काठमाडौँमा शक्ति प्रदर्शन गर्दै मोटरसाइकल र्याली निकालेका छन्। राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिको आयोजनामा शुक्रबार दिउँसो सुकेधारादेखि बल्खुसम्म मोटरसाइकल र्याली निकालिएको हो। र्यालीमा समितिका संयोजक नवराज सुवेदी, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका नेता विक्रम पाण्डे लगायत नेताहरूको सहभागिता रहेको थियो। उनीहरूले हातमा राष्ट्रिय झण्डा र हिन्दुत्व झल्किने झण्डा बोकेका थिए। यसअघि बिहिबार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन सुरु गर्ने घोषणा गर्यो। पत्रकार सम्मेलनमा बोल्दै संयोजक नवराज सुवेदीले राजसंस्था पुनर्स्थापना र नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा नगरिएसम्म आन्दोलन नरोकिने उद्घोष गरेका थिए। त्यसको पहिलो कार्यक्रम स्वरूप आज मोटरसाइकल र्याली निकालिएको जनाइएको छ। समितिले देशका प्रमुख सहरहरूमा चरणबद्ध आन्दोलन गर्ने र जेठ 15 देखि काठमाडौँमा निर्णायक जनआन्दोलन गर्ने बताएको छ। पछिल्लो समय कमल थापा नेतृत्वको राप्रपा नेपाल र राजसंस्था पुनर्स्थापनाका लागि खुलेर लाग्ने समूहबीच सहकार्य बढेको देखिन्छ। राजसंस्था पुनर्स्थापनाको मागलाई लिएर देशमा फेरि एकपटक आन्दोलनको तयारी सुरु भएको छ। जेठ 15बाट सुरु हुने भनिएको अनिश्चितकालीन आन्दोलनले कस्तो रूप लिन्छ, यसले देशको राजनैतिक स्थायित्वमा कस्तो असर गर्छ भन्ने बारे चासो बढेको छ। आउनुहोस् अबको पालोमा आज भएको काठमाडौँको यो मोटरसाइकल र्यालीको दृश्य एकैपटक निहालौँ।
यता खारेज गर। म सबै साथीहरूलाई यस्ता स्थानमा बाइकमै बसिदिनको लागि आग्रह गर्न चाहन्छु। अब म यो कार्यक्रमलाई
अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। अनिश्चितकालीन भनेको जबसम्म राजालाई नारायणीमा पुर्याउँदैनौँ, जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म यो भ्रष्ट व्यवस्था खारेज हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। आग्रह गर्न चाहन्छु, काठमाडौँका आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उत्रिनका लागि आग्रह गर्न चाहन्छु। काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका खेलेको छ। अब एउटा नयाँ परिवर्तनका लागि काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो निरङ्कुश, भ्रष्ट र तानाशाही सरकारले चैत 15 गते काठमाडौँका युवाहरू सबिन महर्जन र सुरेश रजकको हत्या गरेको छ। त्यसर्थ निमित्त म काठमाडौँका जनताहरूलाई आग्रह गर्न चाहन्छु, आदरणीय साथीहरू, जेठ 15 गते हामी राज संस्था पुनर्स्थापनाको निर्णायक सङ्घर्षमा छौँ। त्यसको निमित्त अहिलेदेखि नै तयारी गर्न म आग्रह गर्न चाहन्छु। र अन्तमा म फेरि एकपटक नारा लगाउँछु, को आवाजले राजालाई ल्याउन पुग्दैन। फेरि म भन्छु, राजा भ्रष्ट तन्त्र, राजा भ्रष्ट तन्त्र। गत चैत 15 गते जुन। आदरणीय साथीहरू, अब यति भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। राप्रपा काठमाडौँ जिल्लाका अध्यक्ष नवराज सिमखडालाई यो विशाल मोटरसाइकल र्याली।